जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ समस्यामा मोशाले के गरे भन्ने विषयमा मैले वचन लिएर आउँदैछु। र गन्तीको पुस्तक 16 अध्यायको 1 पददेखि 4 पदबाट म आजको वचनको थालनी गर्न गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ। यहाँ यसरी भनिएको छ, लेबीका पनाती, कहातका नाति, इस्हारका छोरा कोरह र साथै रुबेनका कुलका एलिआबका छोराहरू दातन र अबिराम अनि पेलेतका छोरा ओन अटेरी भए। अनि उनीहरू इजरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायका नाउँ चलेका 250 नेताहरूसित मोशाको विरुद्धमा खडा भए। उनीहरू मोशा र हारूनको विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईँहरूले अति नै गर्नुभयो। समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ। तपाईँहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? 4 पद, यो कुरा सुन्ने बित्तिकै मोशा घोप्टो परे। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ मोशालाई एउटा ठुलो समस्या आएको छ। मोशाले 6 लाखभन्दा पनि ज्यादा मानिसहरूलाई अगुवाई गरेर लगिराख्नु भएको अवस्था छ र उहाँले जो जसलाई त्यहाँको अगुवाहरू बनाउनु भएको थियो ती मानिसहरूले चाहिँ यहाँ मोशाको विरुद्धमा यो भन्दै हुनुहुन्छ, तपाईँ त एकदम आफूले आफूलाई बहुत ठुलो पार्नुभयो, तपाईँले आफूले आफूलाई मात्रै गन्तीमा ल्याउनु भयो, हामीलाई त मान्छे गर्नु भएन, हामी पनि तपाईँ जस्तै हुन सक्छौँ, हामी पनि तपाईँ जस्तो नै पास्टरीय सेवा गर्न सक्छौँ, तपाईँ जस्तो नै लिडर भएर अगाडि बढ्न सक्छौँ, किन तपाईँले आफूले आफूलाई चाहिँ त्यस्तो माथि उचाल्नुभयो भनिकन उनीहरूले मोशाको विरुद्धमा यो प्रकारले विरोधभास आवाज उनीहरूले व्यक्त गरे। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो प्रकारको समस्या आउँदाखेरि मोशाले यहाँ के गर्नुभयो भन्ने कुराहरू सम्बन्धी चाहिँ अघि मात्रै हामीले पढेका थियौँ गन्तीको पुस्तकबाट। उहाँले चाहिँ खोप्टो परेर प्रार्थना गर्न सुरु गर्नुभयो भनिकन त्यस ठाउँमा लेखिएको छ। र जब समस्याहरू आउँदछ त्यो समयमा हामी प्राय त्यसको उपायको लागि हामी दिमाग लगाउन सुरु गर्दछौँ। यो गर्दाखेरि पो त्यो समस्या समाधान होला कि, अर्को कुरा गर्दाखेरि पो त्यो समस्याको समाधान होला कि, फलानु व्यक्तिलाई भन्दाखेरि पो होला कि, त्यो गर्दा पो होला कि भनेर चाहिँ हामी त्यो प्रकारले सोच्दछौँ। तर पवित्र बाइबलमा परमेश्वरको वचनमा हामीलाई समस्या पर्दाखेरि कस प्रकारले समाधान गर्ने भन्ने सम्बन्धीको खाका चाहिँ मोशाले यहाँ यो प्रस्तुत गर्नुभएको छ। समस्या पर्दाखेरि उहाँ परमेश्वरको अघि घोप्टो परे भनेको अर्थ प्रभुको उपस्थितिको सामनेमा उहाँ जानुभयो भनिकन यहाँ लेखिएको छ। र जब जब समस्या पर्दछ त्यो अवस्थामा हामीले त्यो समस्यालाई आफैले समाधान गर्न कोसिस गर्नु हुँदैन र सबभन्दा पहिला चाहिँ त्यो समस्या हामीले प्रभुको अगाडि लिएर जानुपर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर र सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँलाई तपाईँको समस्या कस प्रकारले हल गर्ने उहाँलाई थाहा छ। भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 15 पदमा परमेश्वरको वचनमा यसरी लेखिएको छ। म यो खण्डलाई पनि पढिदिन्छु। सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्नेछस् भनिकन यस खण्डमा यस प्रकारले भनिएको छ। र सृष्टिकर्ता परमेश्वरको वचन हामीमा यो छ कि जब तपाईँलाई कुनै पनि सङ्कष्ट पर्दछ त्यो अवस्थामा कोही आफ्नो नजिकमा भएको शक्तिशाली मानिसहरूलाई पुकारा गर्ने भन्दा पनि सबभन्दा पहिला चाहिँ सृष्टिकर्ता परमेश्वर जो येशू मसीह हुनुभइकन उहाँ हामीमा प्रकट हुनुभएको छ, उहाँ सृष्टिकर्ता परमेश्वरलाई चाहिँ हामीले त्यो समस्या राख्नुपर्छ। त्यो समस्या लिएर गएर हामीले उहाँलाई पुकारा गर्नुपर्छ भनिकन यस खण्डमा लेखिएको छ। तर हामीले जब जब समस्या आउँदाखेरि दाहिने देब्रे माथि तल यी विभिन्न प्रकारको कुराहरूमा मन लगाउन सुरु गर्दछौँ। त्यो गर्नको साटो सबभन्दा पहिले चाहिँ हामीले प्रभुमा प्रार्थना चढाउनु पर्छ भनेर चाहिँ बाइबलले स्पष्ट गरेको हो। कुनै पनि समयमा जब हामीलाई टाउको दुख्छ यानि ज्वरो आउँछ, हाम्रो मगजले यानि मनले चाहिँ फ्याट्टै भनिहाल्छ कि अब सिटामोल किन्ने यानि डक्टरकोमा जाने यानि औषधि पसलमा जाने भनेर चाहिँ फ्याट्टै यो प्रकारको सम्झना गराइहाल्दछ। र आदम र हवाले फललाई जब त्यो अदनको बगैँचामा राखिएको असल र खराबको ज्ञान दिने रुखको फललाई उहाँहरूले हेर्नुहुँदाखेरि तेस्रो गुण चाहिँ उहाँहरूले कसैले ज्ञान बढाउनको लागि, कसैले एकदमै जीवनमा सेखी गर्नको लागि त्यो फलको चाहना गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यो फलको गुण सम्बन्धी यो प्रकारले उत्पत्तिको पुस्तक 3 अध्यायमा लेखिएको छ। त्यस्तै हामीमा असल र खराबको ज्ञानहरू एकदमै बढेर गएको कारणले गर्दा, संसारका कुराहरू हाम्रो दिमागमा धेरै भएको कारणले गर्दाखेरि जब समस्या आउँदछ हामी प्रभु भएकोमा जाँदैनौँ। जब समस्या आउँदछ हामी आफ्नै दिमागबाट त्यो समस्या समाधान गर्न कोसिसहरू गर्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर जब हामीले त्यो समस्या समाधानहरू गर्दछौँ त्यो अवस्थामा गल्ती पनि हुन सक्दछ। भर्खरकै कुरा हो, एकजना भाइले हामीलाई प्रार्थना गर्नु बोलाउनु भएको थियो। उहाँहरूले प्रभु येशूलाई चिनिसक्नु भएको छैन र उहाँहरूले कतै आफन्तबाट यो कुराहरू सुन्नुभएछ कि प्रभु येशूको नाउँमा प्रार्थना गरिएको खण्डमा बिमारी जाति हुन्छ भनेर चाहिँ उहाँहरूले सुन्नुभएछ र हामीलाई प्रार्थना गर्नु बोलाउनु भएको थियो र भर्खरै म त्यो जग्गामा गएर प्रार्थना गरेर आएँ। र उहाँ त्यो बच्चाको अर्थात् त्यो नानीको बुवाले भन्दै हुनुहुन्थ्यो, उहाँको छोरी 6 क्लासमा पढ्नु हुँदो रहेछ र घर मुनिको कान्लामा चाहिँ सिस्नुहरू रहेछ। अनि त्यो घर मुनिको कान्लाहरूमा त यसरी ओर्लिँदै गर्दाखेरि त सिस्नुको झ्याङलाई छ्याप्पै समातेछ त्यो बच्चीले। रुन थाले पछाडि बाउले एक थप्पड लगाइदिनु भएछ। अनि पछि गएर उहाँले यो कुराहरू थाहा गर्नुभएछ कि छोरीले त देख्न छोडेको रहेछ, उहाँ त्यो छोरीको त आँखा कमजोर भएको रहेछ। तर त्यो बच्चीको बुवाले यो कुराहरू सोच्दै सोच्नु भएन, किन सिस्नोमा समात्ने र पोले भनेर रुने भनेर चाहिँ एक थप्पड लगाइदिइहाल्नु भएछ। र हाम्रो सोचले सोचेर जुन प्रकारले हामी समस्या समाधान गर्न खोज्दछौँ त्यो गलत पनि हुन सक्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर उहाँ सर्वज्ञानी परमेश्वरले चाहिँ सबै कुराहरू देख्नुहुन्छ, सबै कुराहरू जान्नुहुन्छ। त्यसले गर्दाखेरि कुनै पनि समस्या जब तपाईँले सामना गर्नुहुन्छ, चाहे पारिवारिक समस्या होस्, चाहे तपाईँको स्वास्थ्यको समस्या होस्, चाहे तपाईँको पढाइ लेखाइको कुरा होस्, चाहे व्यवसायको कुरा होस्, चाहे व्यापारका कुरा होस्, चाहे साथी मित्रसँगको सम्बन्धको कुरा होस्, चाहे भविष्यको जागिरको कुरा होस्, यानि चाहे भविष्यको जीवनसाथीको कुराहरू होस्, कुनै पनि कुराहरू किन नहोस्, तपाईँले मानिसमा भरोसा नगर्नु भइकन सबभन्दा पहिले चाहिँ तपाईँले त्यो समस्या प्रभुको हातमा लिएर जानुपर्छ भनिकन बाइबलले त्यो बताएको हो। र हाम्रो समाधान मानिसबाट होइन, हाम्रो समाधान चाहिँ येशू ख्रीष्टबाट प्रार्थनाको उत्तर स्वरूप आउनपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको छ। र अघि भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 15 पद मैले पढ्दै थिएँ कि समस्यामा हामी भएर जाँदाखेरि पुकारा गर्नु र मेरो महिमा गर्नु भनेर चाहिँ त्यस खण्डमा लेखिएको छ। र जब समस्यामा भएर तपाईँ र म जाँदछौँ, यो अवस्थामा मेरो चाहिँ स्वर्गीय पिता परमेश्वर मेरो साथमा हुनुहुन्छ, येशू मसीह मेरो साथमा हुनुहुन्छ भनिकन हामी उहाँमा नै भरोसा राखेर ढुक्क हुँदछौँ। समस्या आउँदाखेरि हामी प्रार्थना गर्दछौँ र उहाँले हाम्रो समस्या टारिदिनुहुन्छ, यानि समस्याबाट हामीलाई समाधानमा लग्नुहुन्छ। यो अवस्थामा जब समस्याको समाधान हुन्छ, हामी उहाँलाई महिमा दिन सुरु गर्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, नभएदेखि आज संसारमा हामीलाई प्रभुलाई दिने महिमाबाट अल्मलाउने, ख्रीष्ट येशूलाई दिने महिमाबाट अल्मलाउने धेरै कुराहरू दाहिने देब्रे यी विभिन्न प्रकारले बसिरहेको अवस्थाहरू छ। र त्यो अवस्थाहरूमा हामीलाई थाहा गराउने चाहिँ हाम्रो ज्ञान हो। ज्ञानले चाहिँ ओहो यसो गरेर समस्या समाधान गर्ने, त्यसो गरेर समस्या समाधान गर्ने भनेर चाहिँ हामी त्यसरी सोच्दछौँ। हामीले बुद्धि नलगाउने भन्ने कुराहरू मैले यहाँ भन्न खोजेको होइन, तर समस्या आएपछि सबभन्दा पहिले चाहिँ त्यो समस्या प्रभुकै हातमा लिएर जानुपर्दछ। त्यो पछि आफूले पनि प्रयास गर्नुपर्दछ, तर पहिलो स्थान चाहिँ प्रभुलाई नै हामीले दिन पर्दछ। र परमेश्वरको जनहरूको कार्यहरूलाई तपाईँले राम्ररी हेर्नुभएको खण्डमा परमेश्वरको हरेक जनहरू चाहे पुरानो करारमा हुन् चाहे नयाँ करारमा हुन्, उहाँहरूमा समस्या आउँदाखेरि उहाँहरूले प्रार्थना गर्नुभएको हामी देख्दछौँ। पहिलो राजाको पुस्तकतिर तपाईँले अध्ययन गर्नुभएको खण्डमा जब एलियालाई इजरायलकी रानीले मार्छु भनेर चाहिँ धाक दिइन्, त्यो अवस्थामा एलिया परमप्रभुको उपस्थितिको अघि प्रार्थना गर्नको लागि होरेब पर्वततर्फ कुदेर जानुभयो। र तपाईँ र मलाई समस्या आउँदाखेरि हामी कता कुद्दैछौँ, हामीले के गरिरहेका छौँ, यो चाहिँ हामीले आफूले आफूलाई सोध्न पर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रभुलाई पहिलो स्थान नदिकन अन्य ठाउँहरूमा हामी कुदिरहेका छौँ भने हामीलाई दुष्ट आत्माले त्यो ठाउँहरूबाट निराशा पनि बनाउन सक्दछ र हामीले चाहिँ प्रभुलाई नै पहिलो स्थान दिन पर्दछ। त्यस्तै गरेर दाउदलाई समस्या आउँदाखेरि दाउदले गोलियतसँग सामना गर्न गइराख्नु भएको खण्डमा उहाँले परमप्रभु परमेश्वरको नाउँ लिनुभयो। म त सृष्टिकर्ता परमेश्वरको नाउँमा लड्न आएँ भनेर चाहिँ उहाँले यो भन्नुभयो। उहाँको भरोसा सबभन्दा पहिला चाहिँ परमेश्वरमा हो भनेर चाहिँ उहाँले देखाउनु भयो। मेरो तागतमा, मैले यो घुयेँत्रो हल्लाउन जानेको अवस्थामा, मेरो सिपहरूमा होइन, म त परमेश्वरको नाउँमा भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र यहाँ दाउदले पनि समस्या आउँदाखेरि उहाँ प्रभु भएकोमा जानुभएको हामी देख्दछौँ। त्यस्तै गरेर नयाँ करारको पुस्तकमा तपाईँले अध्ययन गर्नुभएको खण्डमा प्रभु येशू क्रुसमा टाँगिनु भएको छ। यो अवस्थामा उहाँहरू बडा टुहुरो जस्तो अवस्थामा पुग्नु भएको छ। यहाँ परिवारका प्रभु जुन परिवारमा आउनुभयो, कन्या मरियमको परिवारका सदस्यहरू लगायत प्रभुका चेलाहरू लगायत उहाँलाई विश्वास गर्नेहरू जति पनि हुनुहुन्छ, उहाँहरू सबै नै यहाँ टुहुरो अवस्थामा पुगेको अवस्थाहरू छ। तर यो टुहुरो अवस्थामा पुगेको अवस्थामा उहाँहरूले गर्नुभएको कुरा चाहिँ तपाईँले प्रेरितको पुस्तक 1 अध्यायको 14 पद पढ्नुभएको खण्डमा उहाँहरू सबै जम्मा भएर त्यो आएको समस्यामा ठुलो वज्रपात भएको अवस्थाहरू छ। त्यो अवस्थामा उहाँहरूले प्रार्थना गर्नुभयो भनिकन त्यस खण्डमा लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो खण्डलाई पनि म पढिदिन्छु। र यो खण्ड हुनेछ प्रेरितको पुस्तक 1 अध्यायको 14 पद। र यस खण्डमा यस प्रकारले लेखिएको छ, कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे भनिकन यस खण्डमा यो लेखिएको छ। र जब यहाँ उहाँहरूले विश्वास गर्नुभएको मसिहालाई क्रुसमा टाँगिएको छ, एउटा ठुलो समस्या आएको छ, माथि आकाश नै उहाँहरूको टाउकोमा खसेको अवस्था छ। र यो अवस्थामा उहाँहरूले के गर्नुभयो भन्दाखेरि उहाँहरू चाहिँ प्रार्थनामा यानि घुँडा टेक्न उहाँहरू जानुभयो। जसरी मोशा समस्या आउँदाखेरि घोप्टो परे भनेर चाहिँ अघि हामीले गन्तीको पुस्तकमा पढेका थियौँ, त्यस्तै गरेर यहाँ प्रभुका चेलाहरू साथै प्रभु आउनुभएको गर्भ हुनुभएको कन्या मरियम उहाँहरू सबैले प्रभुलाई उठाइ लगिएको समयमा उहाँहरूले घुँडा टेक्नुभयो, प्रार्थना गर्नुभयो भनिकन त्यहाँ स्पष्ट लेखिएको छ। त्यस्तै गरेर प्रभुले हामीलाई सिकाउनको लागि यूहन्नाको पुस्तक 17 अध्यायतिर जब विभिन्न प्रकारको समस्यामा भएर शास्त्री र फरिसीहरूले उहाँलाई ढुङ्गाले हान्न कोसिस गरिरहेको अवस्थामा, यी सबै अवस्था भएर गइरहेको अवस्थामा समस्या आउँदा के गर्नुपर्छ भन्ने जो नमुना छोड्नको लागि, यानि त्यो खाका छोड्नको लागि प्रभु येशूले यूहन्नाको पुस्तक 17 अध्यायमा पितासँग प्रार्थना गर्नुभएको हामी त्यहाँ देख्दछौँ। जब उहाँले मानिसहरूमा बेमेलका कुराहरू देख्नुभयो, त्यो समस्या समाधानको लागि पनि पितासँग, पिता तपाईँ र म जस्तो एक छौँ, यी मानिसहरू पनि एक हुन सकेका हुन् भनेर चाहिँ उहाँले यूहन्नाको पुस्तक 17 अध्यायमा प्रार्थना गर्नुभएको हामी देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र सृष्टिकर्ता परमेश्वर स्वयंले पनि समस्या आउँदाखेरि के गर्नुपर्छ भन्ने कुराहरू सम्बन्धी चाहिँ यहाँ यही खाका, यही नमुना छोडेर जानुभएको छ। र समस्या आउँदाखेरि तपाईँ र मैले प्रभु येशू भएकोमा जान पर्दछ, यानि प्रार्थनाबाट प्रभु येशू भएकोमा जान भएर तपाईँले प्रार्थना चढाउनु पर्दछ, उहाँलाई तपाईँले पुकारा चढाउनु पर्दछ। र उहाँले यो स्पष्ट भन्नुभयो, मलाई पुकार र म तिमीहरूलाई जवाब दिनेछु भनेर भन्नुभयो भने भजन सङ्ग्रहको पुस्तक 46 अध्यायको 10 पदमा उहाँले यो पनि भन्नुभयो, शान्त रहो र थाहा गर म परमप्रभु परमेश्वर हुँ भनेर पनि उहाँले त्यो भन्नुभयो। र जब हामी प्रार्थना गर्दछौँ, तपाईँले तुरुन्तै उत्तर देख्नु भएन, समस्याको समाधान तुरुन्तै नभए तापनि तपाईँ शान्त रहनु भएर मेरो परमेश्वरमा मैले निवेदन चढाएको छु। एउटा मानिसहरूले सरकारी अफिसमा यानि अन्य कुनै ठाउँहरूमा निवेदन चढाउनु भएको छ भने उनीहरूले केही न केही त्यहाँ चाहिँ निवेदनको उत्तर आउँछ भनेर त्यसरी आशा राख्दछन् भने हामी त स्वर्गीय पिता सृष्टिकर्ता परमेश्वरलाई जब प्रार्थनाबाट त्यो निवेदन चढाउँदछौँ ख्रीष्ट येशूको नाउँमा, तपाईँले निश्चय नै त्यो प्रार्थनाको उत्तर पाउनुहुनेछ। तर तपाईँ शान्त रहनु भएर त्यो प्रार्थनाको उत्तरलाई तपाईँले पर्खिनुपर्छ भनिकन भजन सङ्ग्रह 46 को 10 पदमा भनिएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र अन्तमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँले समस्या सामना गर्नुहुन्छ यो अवस्थामा नआत्तिनुहोस्, तपाईँले ख्रीष्ट येशूको नाउँमा प्रार्थना गर्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्छिउँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।